म सुदीप खनाल। आज तपाईहरुको लागि मैले एउटा महत्त्वपूर्ण आइक्यू भिडियो लिएर आएको छु। लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि पेपर सल्भ गर्ने तरिकासहित महत्त्वपूर्ण प्रश्नहरूलाई मात्र समेटेर एउटा भिडियो बनाएको छु। हेर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भिडियो सुरु गर्दछु। ल, यो 39 नम्बरको प्रश्न हेर्नुहोस् है। मैले यसमा महत्त्वपूर्ण प्रश्न मात्र समेट्ने प्रयास गरेको छु। दिएको विकल्पबाट मिसिङ नम्बर पत्ता लगाउनुहोस् भनेको छ। अब यो बक्समा तिनवटा नम्बर दिएको छ, यो बक्समा पनि तिनवटा नम्बर दिएको छ, यो बक्समा दुईटा नम्बर दिएको छ र एउटा सोधेको छ है। अब यसमा चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले यो माथिको दुईटा अलि सानो सानो र तलको अलि ठुलो भएको हुनाले यो माथिको दुईटालाई गुणन गरेर अथवा भाग डिभाइड प्लस गरेर के गरेर यो तलको निकालेको छ त त्यो चेक गर्नुपर्छ र माथि जुन तरिकाबाट त्यसको क्यालकुलेसन गरिएको छ त्यही तरिका अपनाएर यसको एन्सर निकाल्ने प्रयास गर्नुपर्छ है त। ल हेरौँ, अब प्रश्न 27 छ यहाँ, यहाँ 21 छ। यो 27 र 21 के गर्यो भने 142 हुन्छ त भन्ने कुरा हामीले पहिला सोच्न पर्यो। 27 प्लस 21 गर्दा भएन 142, मल्टिप्लाई गर्दा हुन्छ कि 27 इन्टु 21 भनेपछि 1 7 7, 1 दुना 2, 2 7 14, 2 दुना 4, यो त एकदम बढी हुने भयो। मल्टिप्लाई गर्दा पनि भएन, प्लस गर्दा पनि भएन, के गरेर राखेछ त यसको स्ट्रक्चर भन्दा यो दुईटा गुणन गरेर हुन्छ कि 2 7 14, अगाडिको त आयो, 2 1 2 पछाडिको पनि आयो, यो त मिल्यो। अब यसमा मिल्छ त 1 चौको 4, 1 दुना 2। यस यो प्रत्येक कोठाको सङ्ख्यालाई आपसमा गुणन गरेर अगाडिको र पछाडिको नम्बर निकालेको रहेछ। त्यस्तै गरेर यहाँ निकालौँ। अब 1 छका 6 त भइहाल्यो। अब कति दुईटा सङ्ख्या गुणन गर्दा 6 नै आउनु पर्यो। अप्सनहरूमा टेस्ट गरौँ है। अप्सन टेस्ट गर्दा चाहिँ लास्टबाट टेस्ट गर्दा फेरि राम्रो हुन्छ, किनभने सिडीमा एन्सर प्राय हुन्छ। 6 नम्बर त यो त एकदम बढी भयो, 6 चौको 24 हुने भयो, 6 0 0 2 त्यहाँ छ, यो एमा धेरै छ है, एमा चाहिँ 23 एन्सर रहेछ। 1 छका 6, 2 त्यहाँ 6, त्यसकारण एन्सर ए। यसैको माथिको एउटा प्रश्न पनि मलाई इम्पोर्टेन्ट जस्तो लाग्यो। के भनेको छ त भन्दा 38 नम्बरको हेर्नुहोस् है, देखिरहेछ नि, 45, यो 45 होइन है, यो अङ्क आरहेछ अर्को क्वेसनको, यसमा कपी भयो होला। 625, 5, 125, 25, 25 वाट 5 भनेको छ। यहाँ चाहिँ अब कुन सङ्ख्या हुन्छ त, यसको प्याटर्न कसरी प्याटर्न गइरहेको छ त्यो अनुसार हामीले यो यहाँको सङ्ख्या पत्ता लगाउनु छ। अब 625मा डिभाइड 25 गर्यो 5 हुन्छ र हुँदैन। अब यहाँबाट फेरि बढेको छ, फेरि घटेको छ, सेम छ, अनि त्यसपछि यता चाहिँ घटेको छ। भनेपछि यस्तो अवस्थामा कहिलेकाहीँ यो एउटा अङ्कलाई छोडेर अर्को अङ्कसँग रिलेसन हुन पनि सक्छ। जस्तै 625 र 125 के रिलेसन छ त भन्दा 625मा 105 डिभाइड 5 गऱ्यो भने 5 1 5 गऱ्यो भने 5 1 5, 5 दुना 10 अनि 5 3 15, यस डिभाइड 5 गरेर यो राखेको छ। त्यसै गरेर यो डिभाइड 5 गर्दा यो आउँछ त, 125 डिभाइड 25 गर्दाखेरि 25 5 125, सरी डिभाइड 5 गर्दाखेरि 5 5 दुना 10, 2 5 5 25, 25 आयो। ठिक छ, यो डिभाइड यो 5 गर्दा 5 आउँछ, 25 डिभाइड 5 गर्दा 5 आउँछ। अब यो हामीलाई निकाल्नु चाहिँ यो बिचको छ, अब त्यो प्याटर्नले त हामीलाई यसलाई छोएन। अब अर्को हेरौँ, 5बाट 25 कसरी हुन्छ त अन्त इन्टु 5 गरेछ, 5 इन्टु 5 गरेर 25 हुने भयो। अब त्यसपछि यो 25 इन्टु 25 गऱ्यो भने 105 हुन्छ है। प्याटर्न छ नि त, जस्तै यसमा चाहिँ डिभाइड 5 डिभाइड 5 डिभाइड 5 गरेछ भने यसमा इन्टु 5, 5 इन्टु 5 25, 25 इन्टु 5 125। अब अप्सनमा छ त 125 छ, त्यसकारण यही अप्सनमै रहेछ, ए यसको एन्सर हुने भयो है। यसरी पत्ता लगाउने। एउटा यो 47मा एउटा सिम्पल दिएको रहेछ, यो पनि हेरिहालौँ। तल दिएको चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ भन्ने त्यो कुन हो त भन्दा यस्तोमा चाहिँ कहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल दिन्छ, कहिले अब यो तिनवटा धर्को भएको बडो अक्षर बनेको अक्षर दिन्छ सबैमा, एउटामा दुईवटा अथवा एउटा दिन्छ, हो त्यो चाहिँ नमिल्ने हो भनेर पत्ता लगाउनुपर्छ। यसमा चाहिँ के दिएछ त, जस्तो अब पिइआइओ भनेपछि त यो त चाहिँ यो भवेल भयो, यो भवेल भयो, यो पनि भवेल भयो, यो भवेल बाहिरको यो अङ्क चाहिँ एन्सर हुने भयो यसको ए है। यो 46 नम्बर 46 नम्बरमा के भनेको रहेछ त भन्दा तल दिएको चित्रमा अनुक्रम पुरा गर्नुहोस् भनेछ। अब यो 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 पछि अब कुन आउँछ त भनेर सोधेको छ है। अनुक्रम अनुसार क्रम कुन आउँछ भनेर सोधेको छ। अब यसको प्याटर्न कस्तो छ त्यही अनुसार पाँचौँ छैठौँ अनुक्रम पत्ता लगाउने हो। अब यहाँ एरो माथि फर्केको छ, यहाँ यस छ सुल्टो, यहाँ आउँदाखेरि यो यस अब यस्तो अपोजिट साइडमा गएछ यी यहाँ, तर माथि अब नयाँ चेन्ज आयो, तलको हरायो। अब यहाँ आउँदाखेरि यो तल आयो, चेन्ज भयो, यो कस्तो वाटर इमेजमा चेन्ज भएछ है, जस्ट अपोजिट तलतिर, माथि चाहिँ नयाँ आयो। त्यसपछि यो अब यो याल तल आउँदा वाटर इमेजमा आएछ, तल ठुलो भयो, अब माथि नयाँ आयो। अब यो तल आयो वाटर इमेज भयो, माथि नयाँ आयो। अब अबको पालो चाहिँ यो चाहिँ अब यहाँ तल आउन पर्यो वाटर इमेजमा ठुलो भएर, र माथि चाहिँ नयाँ आउन पर्यो। भनेपछि यहाँ अब वाटर इमेज यसको कस्तो हुन्छ त भन्दा यस्तो छ होइन जेट। या वाटर इमेज बनाउन त जान्नुभयो होला, यसको कस्तो हुन्छ त वाटर इमेज भन्दा यस्तो हुन्छ। अब यस्तो कुन छ त यहाँ? यो छैन, यो पनि छैन, यो छ, यो पनि छ। अब यो दुईटा कट भयो, यो दुईटा अप्सनमा एउटा हुन सक्यो। अब माथि चाहिँ अब यो तल आयो, ठुलो भयो, वाटर इमेजमा आयो, यो माथि जान पर्यो तर चेन्ज भएर जान पर्यो। यास त नयाँ भएर जानु पर्यो, नयाँ त यास त होइन, पुरानो यहाँ फर्स्टमै छ, यास त भएन। भनेपछि यो सी चाहिँ नयाँ आयो, त्यसकारण यसको एन्सर यो सी नै भयो है, एन्सर सी। यसैको तल एउटा भेनचित्र रहेछ, त्यो पनि महत्त्वपूर्ण नै छ। तल दिएको विकल्पहरूलाई सही तरिकाले बुझाउने भेनचित्र कुन हो भनेर सोधेको छ। ट्रक, सामान र जहाज भयो। ट्रक र सामान र जहाज बिचको सम्बन्ध कस्तो हुन्छ, त्यही सम्बन्ध अनुसार यो चारवटा अप्सनमा कुन मिल्छ त्यही पत्ता लगाउने हो। जस्तो अब ट्रक र जहाज सामान भनेपछि यिनीहरू दुईटामा के सम्बन्ध छ त भन्दा ट्रक र जहाज चाहिँ भेहिकल हुन् होइन, दुईटा भेहिकल हुन्, दुईटाको सामान सम्बन्ध यो ट्रकभित्र जहाज पनि हुँदैन, जहाजभित्र ट्रक पनि हुँदैन, यो पनि मिलेन, यो तिनटै साझा छैन तिनटैमा। अब यो ट्रकको भित्र सामान हुन सक्यो, सामानको भित्र जहाज भएन। यो अब मिल्छ त ट्रक, जस्तो अब यो सामान भयो भने यो ट्रक यो जहाज मान्यो भने सामान ट्रकमा पनि हुन्छ, जहाजमा पनि हुन्छ, जहाज र ट्रक बिच जहाज र ट्रक छुट्टा छुट्टै हुन्, त्यसकारण ए हुँदो रहेछ। यसैको तल 49मा त्रिभुज गणना दिएको छ, त्यो पनि महत्त्वपूर्ण लाग्यो मलाई। तल दिएको चित्रमा त्रिभुज सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ, अलि सानोमा दिएछ, ल ठिकै छ, यसलाई हामी यहाँ बनाएर हेरौँ न त। ल यसरी बनाउँदै गन्दै गरे पनि हुन्छ इक्जाममा। यस्तो छ अनि त्यसपछि यस्तो भनेपछि यस्तो सङ्ख्यामा चाहिँ 1 2 3 4 5 6, 6 इन्टु 2 इक्वल टु 12वटा रहेछ। त्यसपछि अब यो तल 1, यो अरू कुनै बनाएको छ र यसले बनाएको छैन भनेपछि यो 1 अनि माथि र यसरी जोडेको छ भनेपछि यस्तो एमा तिनवटा भइहाल्ने भयो, 1 2 अनि यो ठुलो 3। अब यसले यहाँ पनि संयुक्त त्रिभुज एउटा बनायो, यता एउटा बनायो, चारवटा बनाएछ भनेपछि 12 4 16, 12 4 16 17,